बितेका पलको सम्झनामा डुब्ने नगर्नु, तकदिरमा लेखिएका चिजमाथि गुनासो नगर्नु। जे हुनु छ त्यो भएरै छाड्छ। भोलिको चिन्तामा आजको हाँसो खुसी र जिन्दगीलाई बर्बाद नगर्नु। नमस्कार, म श्रीराम, स्वागत छ मेरो च्यानलमा। आजको भिडियो टपिक छ हार उसैको हुन्छ जो हार खान्छ। सुरुवात गर्न चाहन्छु एउटा सुन्दर कहानीबाट। एकपटक एउटा मृगहरूको ग्रुप खोलाको किनारै किनार ट्राभल गरिरहेको थियो। अचानक दुईवटा मृग त्यहाँबाट खसेर एउटा खाडलमा फसिए। तब वरपर मृगहरू जम्मा भएर हेरे खाडल कति गहिरो छ, it was too deep. अनि बाहिरका मृगहरूले भन्न थाले, अब तिमीहरूको बाँच्ने चान्स छैन, there is no hope left for you. तर फसिएका मृगहरूले यो निर्णय गरे कि उनीहरूको आवाजलाई इग्नोर गर्ने र कुनै पनि हालतमा त्यहाँबाट बाहिर निक्लने। उनीहरूको कोसिस र सङ्कल्पलाई निरुत्साहित पार्दा फेरि उनीहरूले भन्न थाले, अब तिमीहरूको बाँच्ने चान्स छैन, बरु कोसिस नगर्दा हुन्छ। एज अ रिजल्ट उनीहरूको आवाजबाट, उनीहरूको नेगेटिभ इन्फ्लुएन्सबाट प्रभावित भएर फसिएको एउटा मृगले हार मान्यो र साथ छोडिदियो। अर्को मृग कन्टिन्यू रूपमा जम्प गर्दै थियो। फेरि बाहिरबाट आवाज आयो, तैँले तेरो हालत पनि त्यही हुने हो, कोसिस नगर, बरु गिभ अप गर। तर त्यो मृगले यो निर्णय गर्यो कि यदि मर्नु नै छ भने म कोसिस त गरेरै मर्छु। उसँग एउटै विकल्प थियो, do or die. Eventually he made it out. ऊ बाहिर आउन सफल भयो। बाहिरका मृगहरू हैरान भए उसलाई देखेर, how did you do that? जवाबमा उसले भन्यो, म त बहिरो बनेको थिएँ, तिमीहरूले जे भन्यौ मलाई लाग्यो मलाई बाहिर आउनको लागि प्रोत्साहन गरिरहेका छौ। Do not die before your death. कोसिस छाड्नु अप्सन बन्न सक्छ। मान्छेहरू भन्छन् हार्नु, टुट्नु, गुड्नु, लड्नु, फेल हुनु should not be an option. तर म भन्छु they should be an option. किनकि जब तिमी हार्छौ, जब तिमी लड्छौ, जब तिमी टुट्छौ, जब तिमी डाउन हुन्छौ, तब विकल्प खोज्छौ। हार्नु छोड्नुको सट्टामा, गिभ अप गर्नुको सट्टामा, if you try once you may get up, if you fail you get up, when you down you get up, that makes you keep going. जसले तिमीलाई निरन्तर अगाडि बढाउँछ। This life is test and trial, and test are never suppose to be easy. म फेरि यहाँ मृगको प्रसङ्ग जोड्न चाहन्छु। जब त्यो मृग खाडलबाट बाहिर आयो, त्यसपछि इन्डिभिजुअली एक एक गरेर अन्य मृगहरू उसँग दोस्ती गर्न आए अनि भन्न थाले, मैले त भनेको थिएँ उनीहरूलाई हेल्प गर्नुपर्छ, उनीहरूको सहयोग गर्नुपर्छ, तर अन्य मृगहरू तिमीहरू फसिएकोमा खुसी मनाइरहेका थिए। इन सेम वे हाम्रो लाइफमा पनि हाम्रा वरपर त्यस्ता मान्छेहरू छन्, जब हामी डाउन हुन्छौँ, जब हामी टुट्छौँ, जब हामी लड्छौँ, फेल हुन्छौँ, जब हामी फसिन्छौँ, त्यति बेला मुखामुख गरेर भन्न थाल्छन्, उसका त दिन सकिए। ओह्राली लागेको मृगलाई बाछीले पनि खेद्ने अवस्थामा पुर्याउँछन्। तर जब हामी हिम्मत जुटाउँछौँ, जब हामी फेरि उठ्छौँ, फेरि लड्छौँ, फेरि जित्छौँ, त्यसपछि बधाई र अङ्कमाल दिन आउनेको कुनै कमी हुने छैन। कसैको जीवनमा हामी हुनु र नहुनुको कुनै अर्थ छैन। तर जब उनीहरूको नजरमा हाम्रा कमजोरीहरू बाहिर आउँछन्, त्यसपछि सबैभन्दा छिटो, सबैभन्दा बढी खिचडी उनीहरूको दिमागमा पाक्ने गर्छ। हुन त आजभन्दा 1000 वर्ष पहिले वेदमा लेखिएको छ, यथा दृष्टि तथा सृष्टि। जुन नजरले यो दुनियाँलाई हेऱ्यो, यो दुनियाँ त्यस्तै छ। त्यो सत्य युगमा लेखिएको कुरा थियो सत्य गुरुहरूले। आजको कलियुगमा सायद सम्भव होला। Success always hugs you in private, but failure always slaps you in public. सफलताले जहिले पनि एकान्तमा आएर अङ्कमाल गर्छ, फेलियर र बदनामीले जहिले पनि पब्लिकमा गएर हामीलाई झापडा हान्छ। यो भिडियोको सन्देश, यो भिडियोको तात्पर्य यो हो कि बाहिरी आवाज यति शक्तिशाली हुन्छ कि यसले हाम्रो कमजोर मानसिकतालाई, कमजोर अवस्थालाई क्षीण गराइदिन्छ। जसरी एउटा मृगले बाहिर आफ्नो कोसिसमाथि बाहिरको आवाजलाई हाबी हुन दियो, उसले आफ्नो देह त्याग गर्नु पर्यो। आफ्नो भलाइका लागि, आफ्नो हितका लागि कहिलेकाहीँ हामी बाहिरी आवाजबाट बहिरो बन्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि यो भिडियोलाई मन पराइदिनु भयो भने सेयर पनि गरिदिनुहोस् र मेरा अन्य भिडियोहरू हेर्नका लागि मेरो फेसबुक पेजलाई लाइक र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोसम्मका लागि स्टे ब्लेस।